जय मसीह साथी नमस्कार, म दीपक पुन। यति बेला हामीहरू काठमाडौँको अत्यन्तै चर्चामा रहेको 22 धारा स्थित 22 धाराको हामी पाल्लोपट्टि जङ्गलमा आएका छौँ। यति बेला हामीहरू रमाइलो भेट मिडियाबाट आएका छौँ र यसै क्रममा आदरणीय सर हुनुहुन्छ जुन बाँसुरी क्षेत्रबाट अगाडि बढ्न लाग्नु भइरहेको छ। उहाँ हुनुहुन्छ विशेष गरी मिहाङ राई होइन, मिहाङ राई हुनुहुन्छ, ए सरी मिहाङ तामाङ हुनुहुन्छ।
हजुर, मिहाङ तामाङ।
उहाँसँग विशेष गरी एउटा कुरा गर्न चाहन्छु। हजुर मिहाङ सर, हजुरलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु।
कस्तो लागिरहेको छ यो रमाइलो भेट मिडियामा?
एकदम खुसी लागिरहेछ।
म हजुरसँग त्यति समय छैन, त्यसैले एउटा सानो एउटा हेर नहेर सृष्टिको एउटा बाँसुरीबाट ट्युनिङ बजाइदिनुहोस् न, बाँसुरीबाट हुन्छ नि है?
हजुर हुन्छ। सर्वप्रथम त यो घुमफिर मिडिया सुन्नुहुने सबैजनालाई, हेर्नुहुने सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई जय मसीह।
जबसे
म एउटा सानो धुन सुनाउन गइरहेको छु। सी स्केलको रहेछ यो, सी स्केलको बजाउन गइरहेको छु, सुन्नुहोस् है।
हजुर
धन्यवाद।
धन्यवाद छ, धेरै मिठो बजाउनु भयो क्यारे। अनि यो बाँसुरी बजाउनु पर्छ, मैले सिक्नुपर्छ भन्ने सानैदेखि रहर थियो या पछि मात्र हजुरमा एउटा त्यो सोच भएपछि सिक्न थाल्नुभयो?
बाँसुरी सिक्न थालेको चाहिँ हो, औपचारिक सिक्न थालेको चाहिँ मैले भर्खरै भयो, त्यस्तै 6-7 महिना जति भयो। अनि अनौपचारिक रूपमा बजाइराखेको चाहिँ मैले त्यस्तै सानैदेखि गाउँमा अब गाई बाख्राहरू चराउँदा अब गाउँमा गुनगुनाउने त्यही त हो होइन, बाँसुरी बजाएर त्यस्तै गरिरहेको थियो।
हजुर।
अहिले जे होस् अहिले चाहिँ बजाइराखेको छु।
अनि यो क्षेत्रमा जसरी म बाँसुरी बजाएर एउटा व्यावसायिक कलाकारै बन्छु भन्ने एउटा सोच बोक्नु भएको छ होला सायद, या कस्तो मनोस्थिति बोकेर यो क्षेत्रमा बाँसुरी बजाउने एउटा प्रेरणा भनौँ न, एउटा उत्साह जाग्यो तपाईँलाई?
यो यस्तो हो सर, अब व्यावसायिक रूपमा जानुभन्दा पनि अब आफ्नो एउटा सोख होइन, अब यो त अब हुन सक्ला पछि गएर त्यो अब व्यवसायमा बदल्न सक्छ होइन, सक्ला।
हजुर
यो चाहिँ अहिलेलाई चाहिँ अब आफ्नो आफ्नो सोख हुन्छ, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले सिक्न खोजेको। अनि गाउँघरमा गुनगुनाउने गर्थ्यो होइन, बाँसुरी बजाएर, त्यसको कारणले गर्दा पनि होला सायद होइन। अनि पछाडि मेरो आदरणीय भेना हुनुहुन्छ पविन्द्र गोलेज्यू, उहाँको मार्फत पनि मैले धेरै उहाँबाट चाहिँ प्रेरणा पाएर पनि होला सायद, अनि अहिले सिकिराखेको छु भन्नुपर्छ।
हजुर, धेरै धन्यवाद छ। रमाइलो यो भेट मिडियामा विशेष गरेर सँगै यो सहयात्रा गरिदिनु भयो र यहाँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।
आमेन।
र जतिजना प्रिय श्रोताले हाम्रो रमाइलो भेट मिडिया हेर्दै हुनुहुन्छ, यहाँहरूलाई लागेको प्रतिक्रियाहरू हुनसक्छ, यो हामीलाई दिन सक्नुहुनेछ। र आजको रमाइलो भेट मिडियाबाट विशेष गरेर म दीपक पनि छुट्टिन चाहन्छु। आदरणीय मिहाङ सरलाई विशेष धन्यवाद दिन्छु र उहाँ।